आजको यो विस्तृत छलफल अर्थात् यो गहिरो अध्ययनमा स्वागत छ।
धन्यवाद। आज हामीसँग निकै गजबको विषय छ।
हो, एकदमै। आज हाम्रो अगाडि वित्तीय बजारको मनोविज्ञान र चार्ट विश्लेषणसँग जोडिएका केही अत्यन्तै रोचक स्रोत सामग्रीहरू छन्। सामान्यतया हामीले सेयर बजार वा कुनै पनि वित्तीय बजारको चार्ट पहिलो पटक हेर्दा ठ्याक्कै, राता र हरिया धर्साहरूको भद्रगोल जस्तो लाग्न सक्छ।
भद्रगोल।
कुनै के अरे अस्पतालको मुटुको धड्कन नाप्ने मसिनमा देखिने तलमाथि गरिरहने जटिल रेखाहरू जस्तै लाग्छ नि।
एकदम। सुरुमा हेर्दा जो कोहीलाई त्यस्तै लाग्छ।
तर आजको हाम्रो मुख्य उद्देश्य भनेको ती सामान्य जस्तो लाग्ने रेखाहरू र साना बक्सहरू कसरी खरिदकर्ता र बिक्रीकर्ता बीचको एउटा डरलाग्दो मनोवैज्ञानिक युद्धलाई उजागर गर्छन् भन्ने कुरा बुझ्नु हो।
सही कुरा। त्यो युद्ध चार्टमा प्रष्ट देखिन्छ।
विशेष गरी हाम्रा स्रोत सामग्रीहरूले दुईवटा अत्यन्तै महत्त्वपूर्ण क्यान्डलस्टिक प्याटर्नहरूमा जोड दिएका छन्, एउटा पिनबार र अर्को ह्याङ्गिङ म्यान।
यी दुईवटा प्याटर्न एकदमै शक्तिशाली सूचक हुन्।
ल है त, यसलाई विस्तृत रूपमा बुझौँ। एउटा सानो चित्रले मात्र पनि सिंहको बजारको कथा कसरी भन्न सक्छ र सिक्न चाहने जो कोहीलाई पनि कसरी आहा महसुस गराउन सक्छ भन्ने कुरा साँच्चै नै चाखलाग्दो छ।
यी चार्टहरूलाई एउटा भाषाको रूपमा लिँदा कुरा अझ स्पष्ट हुन्छ जस्तो मलाई लाग्छ। जसरी अक्षरहरू मिलेर एउटा कथा बन्छ नि, त्यसरी नै यी क्यान्डलस्टिक्सहरूले बजारमा हरेक दिन, हरेक घण्टा वा भनौँ हरेक मिनेट भइरहेको सङ्घर्षको कथा भनिरहेका हुन्छन्।
प्रत्यक्ष सङ्घर्ष, होइन त?
हो। स्रोत सामग्रीले पनि के प्रष्ट पारेको छ भने बजार भनेको केवल अङ्कहरूको गणितीय हिसाब मात्र होइन। यो त प्रत्यक्ष रूपमा मानिसहरूको आशा, डर, लोभ र उनीहरूले लिने निर्णयहरूको प्रतिबिम्ब हो।
एउटा ऐना जस्तै।
ठ्याक्कै। यी प्याटर्नहरू जस्तै पिनबार र ह्याङ्गिङ म्यान बजारमा कसको नियन्त्रण छ र त्यो नियन्त्रण कसरी अचानक गुम्दैछ भनेर देखाउने स्पष्ट सूचकहरू हुन्।
यो नियन्त्रण गुम्ने कुराले मलाई हाम्रो पहिलो स्रोत सामग्रीतर्फ तानिरहेको छ। त्यहाँ पिनबारको बारेमा निकै गहिरो चर्चा गरिएको छ।
पिनबार।
सुन्नेहरूका लागि यसको चित्रलाई अलिकति दिमागमा उतार्ने प्रयास गर्ने हो भने यो अङ्ग्रेजी अक्षरको क्यापिटल टी जस्तो देखिन्छ।
वा, एउटा लामो ललिपप जस्तो भन्दा पनि हुन्छ।
हो, ललिपप जस्तो। यसको तलपट्टि वा माथिपट्टि एउटा निकै लामो छाया अर्थात् लामो धर्सो हुन्छ, जसलाई प्राविधिक भाषामा स्याडो भनिन्छ। अनि त्यसको एकापट्टिको छेउमा चाहिँ तुलनात्मक रूपमा निकै सानो बाकस जस्तो आकार हुन्छ, त्यसलाई मुख्य भाग वा बडी भनिन्छ। स्रोतमा यसलाई रिभर्सल क्यान्डल भनेर चिनाइएको छ नि।
एकदम। रिभर्सल अर्थात् दिशा परिवर्तन।
यसले बजारमा मूल्यको अस्वीकार वा रिजेक्सन भएको देखाउँछ भनिएको छ। तर मलाई यहाँनिर अलिकति प्रश्न पार्नुहोस् न, यो अस्वीकारले वास्तवमा कसरी काम गर्छ? बजारमा कसले कसलाई अस्वीकार गरिरहेको हुन्छ?
यो अस्वीकार भन्ने शब्दलाई नि एउटा वास्तविक युद्धको मैदानसँग तुलना गरेर हेरौँ।
हुन्छ।
मानौ बजार लगातार उकालो लागिरहेको छ, जसलाई हामी अपट्रेन्ड भन्छौँ। हरेक दिन मूल्य बढिरहेको छ।
अनि खरिदकर्ताहरू मक्ख परिरहेका छन्।
हो, यस्तो अवस्थामा खरिदकर्ताहरू अत्यन्तै आत्मविश्वासी हुन्छन्। आजको दिन सुरु हुँदा पनि उनीहरू त्यही उत्साहका साथ बजारमा प्रवेश गर्छन् र मूल्यलाई अझै माथि धकेल्छन्।
आज पनि बजार हाम्रै हातमा छ भन्ने सोचेर।
ठ्याक्कै। चार्टमा त्यो दिनको रेखा माथि माथि गइरहेको देखिन्छ। तर दिनको कुनै एउटा बिन्दुमा पुगेपछि अचानक दृश्य बदलिन्छ।
के हुन्छ त्यहाँ?
त्यो उच्च मूल्यमा पुगेपछि बिक्रीकर्ताहरूलाई लाग्छ कि ओहो, यो मूल्य त धेरै महँगो भयो वा अब नाफा बुक गर्ने बेला आयो। अनि उनीहरू भारी मात्रामा आफ्नो सेयर वा सम्पत्ति बेच्न थाल्छन्।
भनेपछि त्यहाँबाट त्यो दिनको कथाले नयाँ मोड लिन्छ। खरिदकर्ताहरूले जति मूल्य माथि लगेका थिए त्यो नयाँ आएको बिक्रीको दबावले गर्दा टिक्न सक्दैन।
धान्नै सक्दैनन्। बिक्रीकर्ताहरूको यति ठूलो बाढी आउँछ कि मूल्य बिस्तारै तल झर्न थाल्छ।
तल झर्दै जान्छ।
दिनभरिमा मूल्य जति माथि पुगेको थियो नि, त्यो सबै वृद्धि गुमाउँदै बजार फेरि त्यही बिन्दुको नजिक आएर बन्द हुन्छ, जहाँबाट आजको दिन सुरु भएको थियो।
ए, अब यसलाई चार्टमा हेर्दा कस्तो देखिन्छ त?
त्यो दिनभरि मूल्य माथि पुगेर तल झरेको बाटोलाई एउटा लामो धर्सोले जनाउँछ।
जसका हामी अघि कुरा गर्दै थियौँ, लामो छाया।
माथिपट्टि फर्केको लामो छाया?
हो, अनि सुरुको मूल्य र अन्तिम मूल्य लगभग एउटै वा नजिकै भएकोले त्यो बडी एकदमै सानो बन्न पुग्छ।
बुझेँ।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसरी माथि फर्किएको त्यो लामो छायाले प्रष्ट रूपमा भन्छ, खरिदकर्ताहरूले मूल्य माथि लैजान खोजेका थिए, तर बिक्रीकर्ताहरूले त्यो उच्च मूल्यलाई पूर्ण रूपमा अस्वीकार गरिदिए।
यो कुराले त मलाई त्यो दिन बजारमा उच्च मूल्यमा किन्ने मानिसहरूको मनोविज्ञान कस्तो होला भनेर सोच्न बाध्य बनायो।
एकदम डरलाग्दो हुन्छ नि।
जसले त्यो छायाको टुप्पोमा अर्थात् दिनको सबैभन्दा उच्च बिन्दुमा किन्यो, दिनको अन्त्यमा बजार तल झरेर बन्द हुँदा ऊ त पूर्ण रूपमा आत्तिएको हुन्छ। उसलाई लाग्छ कि ऊ फस्यो।
पक्कै पनि ऊ फसेकै महसुस गर्छ।
अनि स्रोत सामग्रीले औल्याएको मुख्य निष्कर्ष पनि सायद यही हो, जब बजार लामो समयदेखि उकालो लागिरहेको हुन्छ र अचानक यस्तो माथितिर लामो छाया भएको पिनबार देखा पर्छ, यसले अब खरिदकर्ताहरूको शक्ति सकियो भन्ने जनाउँछ।
उनीहरूले आफ्नो सम्पूर्ण बल लगाए, तर हार खाए।
त्यसैले भविष्यमा सम्भावित रूपमा बजार ओह्रालो लाग्ने अर्थात् डाउनवर्ड ट्रेन्ड सुरु हुने यो एउटा बलियो पूर्व संकेत हो।
हो, यहाँ बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा नै त्यो मनोवैज्ञानिक झट्का हो। बजार उकालो लाग्दै गर्दा बनेको त्यो पिनबार एउटा चेतावनी हो।
घन्टी बजे जस्तै।
एकदम। यसले भन्छ, हेर, नियन्त्रण परिवर्तन हुँदैछ। हिजोसम्म खरिदकर्ताहरू हाबी थिए, तर आज बिक्रीकर्ताहरूले आफ्नो शक्ति प्रदर्शन गरिसकेका छन्।
अब भोलिका दिनहरूमा त्यो डर र त्रासले बजारलाई तलतिर धकेल्न सक्छ।
ठ्याक्कै त्यही हुन्छ।
पिनबारको यो कथा साँच्चै नै स्पष्ट छ, माथिल्लो मूल्यमा पुगेर पर्खालमा ठोकिए जस्तो। तर अब म हाम्रो दोस्रो स्रोत सामग्रीमा उल्लिखित अर्को प्याटर्नतर्फ जान चाहन्छु, जसले मलाई अलिकति अलमलमा पारेको छ।
कुन प्याटर्न हो त्यो?
स्रोतमा ह्याङ्गिङ म्यान अर्थात् झुन्डिएको मान्छे भन्ने अर्को क्यान्डलस्टिकको कुरा गरिएको छ। नाम सुन्दा नै अलि डरलाग्दो छ।
हो, नामै काफी छ।
स्रोतका अनुसार यो पनि पिनबार जस्तै एउटा ट्रेन्ड रिभर्सल क्यान्डलस्टिक नै हो। यसले पनि उकालो लागिरहेको बजार ओह्रालो लाग्ने संकेत गर्छ। तर यसको बनावट हेर्ने हो भने नि, यसमा लामो छाया तलपट्टि हुन्छ र सानो बडी माथिपट्टि हुन्छ। मेरो प्रश्न के हो भने, यदि बजार उकालो लागिरहेको छ र छाया तलपट्टि बनेको छ भने यसको अर्थ त मूल्य तल झरेर फेरि माथि नै फर्कियो भन्ने हुँदैन र?
एकदम सही अवलोकन।
खरिदकर्ताहरूले नै मूल्यलाई फेरि माथि तानेर ल्याए भने यसलाई किन बजार घट्ने खराब संकेतको रूपमा लिइन्छ? म अलि झुक्किए यहाँनिर।
यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न हो। पहिलो पटक हेर्दा जो कोहीलाई पनि त्यस्तै लाग्छ। छाया तल हुनु भनेको त तलको मूल्य अस्वीकार भएर खरिदकर्ताले जितेको जस्तो देखिन्छ।
हो नि, कागजमा त त्यस्तै देखिन्छ।
तर स्रोत सामग्रीले यसलाई किन पूर्ण रूपमा फरक ढङ्गले व्याख्या गरेको छ भनेर बुझ्न हामीले फेरि एकपटक बजारको समग्र सन्दर्भ र त्यो दिनको घटनाक्रमलाई सूक्ष्म रूपमा हेर्नुपर्छ।
घटनाक्रमलाई?
पिनबार र ह्याङ्गिङ म्यान बीचको भिन्नता यहीँनिर छ। दुवैले दिशा परिवर्तनको सङ्केत गरे पनि यिनीहरूको व्याख्या पूर्ण रूपमा फरक छ। ह्याङ्गिङ म्यान उकालो बजारमा बन्छ।
अप ट्रेन्डमै बन्छ, हो।
मानौ एउटा गरुङ्गो ढुङ्गालाई पहाडको उकालोमा ठेल्दै माथि लगिँदैछ। धेरै दिनदेखि ढुङ्गा माथि नै गइरहेको छ।
अर्थात् खरिदकर्ताहरूले दिनहुँ मूल्य बढाउँदै लगेका छन्। सबै कुरा सामान्य छ।
हो, सबै कुरा राम्रो चलिरहेको छ। तर आज अचानक के हुन्छ भने त्यो ढुङ्गा ठेल्नेहरूको हातबाट छिप्लिन्छ र तीव्र गतिमा धेरै तलसम्म खस्छ।
ओहो!
बजारको भाषामा भन्दा अचानक भारी मात्रामा बिक्री सुरु हुन्छ र मूल्य स्वात्तै तल झर्छ। त्यो तल झरेको बिन्दु नै त्यो लामो छायाको तल्लो छेउ हो।
बिक्रीकर्ताहरूको अचानक प्रवेश।
एकदम। अब दिनको अन्त्यसम्ममा खरिदकर्ताहरूले जेनतेन बल लगाएर त्यो ढुङ्गालाई फेरि माथि नै ल्याइ पुर्याउँछन्, जहाँबाट आज सुरु भएको थियो। त्यसैले माथिपट्टि एउटा सानो बडी बन्छ।
ए, भनेपछि गणितीय रूपमा हेर्दाखेरि आज पनि खरिदकर्ताहरूले नै जिते जस्तो देखियो, किनभने मूल्य हिजोको भन्दा घटेर बन्द भएको छैन वा जहाँबाट सुरु भयो लगभग त्यहीँ आएर बन्द भयो।
हो, तर मनोविज्ञान कस्तो हुन्छ त? यहाँनिर कुरा बुझ्नुपर्छ। त्यो ढुङ्गा ठेल्नेहरू अर्थात् खरिदकर्ताहरू अब भित्रभित्रै डराइसकेका हुन्छन्।
उनीहरूको आत्मविश्वास त पक्कै डगमगायो होला।
उनीहरूलाई थाहा भइसक्यो कि अचानक यति ठूलो बलले ढुङ्गालाई तल खसाउन सक्छ। उनीहरूको हात कामिरहेको छ।
साँच्चै नै।
त्यो लामो तलतिरको छायाले बजारमा अचानक बिक्री गर्ने, इन्ट्रेस्ट इन सेलिङ बढेको कुरालाई छर्लङ्ग पार्छ। यतिका दिनदेखि एकतर्फी रूपमा माथि गइरहेको बजारमा अचानक यति ठूलो बिक्रीको दबाव कहाँबाट आयो?
यो कुराले खरिदकर्ताहरूको सातो लिन्छ।
एकदमै सातो लिन्छ।
यहाँनिर कुरा साँच्चीकै चाखलाग्दो बन्छ। यसको मतलब ह्याङ्गिङ म्यानले खरिदकर्ताहरूलाई तिमीहरूले आज त जेनतेन बचायौ, तर तिमीहरूको पकड कमजोर भइसक्यो है भनेर गिज्याइरहेको हुँदो रहेछ।
ठ्याक्कै त्यही हो।
स्रोत सामग्रीमा प्रयोग भएको एउटा सन्दर्भ मलाई यहाँ एकदमै सान्दर्भिक लाग्यो। यो अवस्थाले खरिदकर्ताहरूलाई अत्यन्त सतर्क गराउनुपर्छ भनिएको छ।
हो, उनीहरूको कान ठाडो हुनुपर्छ।
जो मानिसहरू आँखा चिम्लिएर बजार अझै माथि जान्छ भनेर बसिरहेका थिए, उनीहरूका लागि यो एउटा ठूलो साइरन हो। बजारमा बिक्रीकर्ताहरूको यस्तो अचानक र आक्रामक प्रवेशले भविष्यमा ठूलो परिवर्तन ल्याउन सक्छ।
पक्कै पनि।
भोलिको दिन अलिकति मात्र पनि बिक्रीको दबाव आयो भने ती डराएका खरिदकर्ताहरूले आफ्नो सेयर बेचेर भाग्न थाल्छन् अनि त्यसले बजारलाई उँधो गतिमा लैजान्छ।
हामीले यी दुवै स्रोतहरूको संश्लेषण गर्दा देख्ने ठूलो चित्र नै यही हो।
दुवै प्याटर्नको कथा।
हो, दुवै प्याटर्न, पिनबार र ह्याङ्गिङ म्यान, उकालो बजारको टुप्पोमा देखा पर्छन् र दुवैले बजार घट्ने सङ्केत नै गर्छन्, तर तिनीहरूले सुनाउने खरिदकर्ता र बिक्रीकर्ता बीचको युद्धको कथा पूर्ण रूपमा फरक छ।
एकदम फरक छ।
पिनबारमा खरिदकर्ताहरू आफै अगाडि बढ्न खोज्दा खोज्दै बिक्रीकर्ताको ठूलो पर्खालमा ठोकिएर पछि हट्न बाध्य हुन्छन्। त्यहाँ स्पष्ट रूपमा माथिल्लो मूल्यको अस्वीकार हुन्छ। तर ह्याङ्गिङ म्यानमा चाहिँ खरिदकर्ताहरू अघि बढिरहेकै बेला अचानक पछाडिबाट ठूलो आक्रमण हुन्छ। उनीहरूले त्यो आक्रमणलाई एकपटकको लागि त सम्हाल्छन्, तर भित्री रूपमा उनीहरूको जग हल्लिसकेको हुन्छ।
दुवै अवस्थामा परिणाम एउटै हुन सक्छ, बजारको दिशा परिवर्तन। तर त्यहाँसम्म पुग्ने बाटो, त्यो दिनभरिको उतार चढाव र त्यसमा लुकेको मानिसको भावना फरक छ।
एकदम सही विश्लेषण।
यो सब कुरा सुन्दा मलाई के लाग्छ भने यो ज्ञान हुनु साँच्चै नै किन यति धेरै महत्त्वपूर्ण छ, विशेष गरी आजको समयमा जहाँ हामी सूचनाको ओइरोमा बाँचिरहेका छौँ। सामाजिक सञ्जाल खोल्यो, एउटाले बजार बढ्छ भन्छ।
हो नि।
समाचार हेऱ्यो, अर्कोले अर्थतन्त्र बिग्रियो भन्छ। यस्तो हल्ला र कोलाहलको बीचमा निर्णय लिनु कति गाह्रो काम हो।
त्यो कोलाहललाई चिर्ने हतियार नै यिनै चार्टहरू हुन्।
हो र?
बजार विश्लेषकहरू किन चार्टमा यति धेरै समय बिताउँछन् भन्ने कुराको उत्तर पनि यही हो। हल्लाले मानिसलाई भ्रममा पार्न सक्छ, समाचारहरू ढिलो आउन सक्छन्, तर चार्टमा देखिने यी क्यान्डलस्टिकहरूले वास्तविक समयमा भइरहेको घटनाको सत्य तथ्य अगाडि राख्छन्।
प्रत्यक्ष प्रमाण जस्तै।
एकदम। मानिसहरूले आफ्नो पैसा कहाँ खन्याइरहेका छन् वा कहाँबाट निकालिरहेका छन् भन्ने कुरा यी आकारहरूमा स्पष्ट छापिन्छ। जसरी एउटा डाक्टरले एक्सरे हेरेर शरीरभित्रको रोग पत्ता लगाउँछ नि, त्यसरी नै एउटा जानकार व्यक्तिले यी क्यान्डलस्टिकहरू पढेर बजारको आन्तरिक स्वास्थ्य र मनोविज्ञानको विश्लेषण गर्न सक्छ।
साँच्ची नै चार्ट भनेको मानिसहरूको डर र लोभको प्रत्यक्ष एक्सरे नै रहेछ। आजको यो छलफलबाट हामीले हाम्रा स्रोत सामग्रीलाई राम्रोसँग केलाउने अवसर पायौं।
पक्कै पनि।
यदि आजको यो सम्पूर्ण गहिरो अध्ययनलाई संक्षेपमा राख्ने हो भने हामीले के बुझ्यौं भने चार्टमा देखिने सामान्य आकारहरू केवल रेखाहरू मात्र होइनन्।
होइनन्।
एउटा सानो बडी र लामो छायाले मात्र पनि बजारमा खरिदकर्ता र बिक्रीकर्ता बीचको ठूलो र निर्णायक सङ्घर्षलाई प्रतिनिधित्व गर्छ। चाहे त्यो पिनबारले देखाउने माथिल्लो मूल्यको स्पष्ट अस्वीकार होस् वा ह्याङ्गिङ म्यानले देखाउने अचानक आएको डरलाग्दो बिक्रीको दबाव होस्।
दुवै उत्तिकै महत्त्वपूर्ण छन्।
यी दुवैले उकालो लागिरहेको बजारले आफ्नो गति गुमाउन लागेको र बजारको दिशा परिवर्तन अर्थात् रिभर्सल हुन लागेको पूर्व संकेत दिन्छन्। हल्लाको पछि लाग्नुभन्दा बजारको यो मौन भाषालाई बुझ्नु धेरै गुणा बढी प्रभावकारी हुन्छ।
यी कुराहरू बुझ्दै गर्दा हाम्रो स्रोत सामग्रीले नसमेटेको तर यसैमा आधारित एउटा निकै गहिरो र सोचनीय प्रश्न मेरो दिमागमा उब्जिरहेको छ।
के प्रश्न हो त्यो?
हामीले आज एउटा वा दुईवटा क्यान्डलस्टिकको मात्र कुरा गर्यौं। एउटा सानो दिनको एउटा सानो आकारले खरिदकर्ता र बिक्रीकर्ता बीचको यति स्पष्ट युद्धलाई देखाउँछ र भविष्यको दिशा परिवर्तनको यति शक्तिशाली सङ्केत गर्छ।
हो।
अब जरा सोचौँ त, हप्तौं, महिनौं वा वर्षौंसम्मका यस्ता दिनौंका साना साना अस्वीकार र डरका सङ्केतहरूलाई एकै ठाउँमा जोड्दा बजारको कस्तो विशाल र अपरिहार्य चक्र तयार होला।
ओहो, त्यो त निकै ठूलो चित्र भयो।
के यिनै दिनौंका साना मनोवैज्ञानिक परिवर्तनहरू, यिनै साना साना हार र जितहरूले नै कालान्तरमा गएर ठूला ठूला आर्थिक घटनाक्रमहरूको, ठूला आर्थिक मन्दी वा ऐतिहासिक उछालहरूको जग बसालिरहेका हुँदैनन् र?
पक्कै पनि।
अर्थतन्त्र जतिसुकै ठूलो किन नहोस्, त्यसको सुरुवात त यिनै मानिसका साना साना डर र लोभका निर्णयहरूबाटै हुने होइन र?
यो साँच्चै नै दिमाग रन्काउने प्रश्न हो। एउटा सानो पिनबारको छायामा विश्वव्यापी आर्थिक मन्दीको सानो अंश लुकेको हुन सक्छ भन्ने सोच्दा मात्र पनि आङसिरिङ हुन्छ।
एकदम।
हामीले एउटा सानो बिन्दुबाट सुरु गरेर सम्पूर्ण आर्थिक चक्रसम्मको दृष्टिकोणलाई नियाल्ने प्रयास गर्यौं। आजको यो गहिरो अध्ययनमा सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद।
मलाई पनि एकदमै रमाइलो लाग्यो।
बजारका रेखाहरूभित्र लुकेका यस्ता हजारौं कथाहरू र तिनले मानव मनोविज्ञानसँग राख्ने सम्बन्धको बारेमा सिक्ने र नयाँ कुरा पत्ता लगाउने यो यात्रा सधैँभरि यस्तै रोमाञ्चक रहिरहनेछ। फेरि भेट्नेछौँ।